कसैलाई सत्तामा ल्याउनका लागि, कसैलाई प्रधानमन्त्री बनाइदिनका लागि, कसैलाई राष्ट्रपति बनाइदिनका लागि यो केपी ओलीको झन्डै दुई तिहाईको सरकारलाई हालेर उनीहरूको हातबाट शासन सत्ता खोजेर जनताको हातमा ल्याएको हो नि त। विद्रोह भनेको के हो? विद्रोह भनेको चाहिँ निरङ्कुश शासकलाई, निरङ्कुश सत्तालाई, निरङ्कुश नेतृत्वलाई ढालेर लडेर उनीहरू खोसेर ल्याउने कुरा हो नि त विद्रोह भनेको। डिजाइनमा बनेको चुनाव हो यो। बन्दुकको नाल तेर्स्याएर होइन, कुनै पनि यस लोकतान्त्रिक देशहरूमा कहीँ पनि हुँदैन। जनतालाई डर देखाएर तिमीहरूले सडकमा गयो भने तिमीलाई गोली हानिदिन्छु भनेर, देशद्रोहको मुद्दा लगाउँछौँ, तिमीहरूलाई शान्ति विरुद्धको मुद्दा लगाउँछौँ, आचार संहिता विरुद्धको मुद्दा लगाउँछौँ भनेर डर देखाएर, बन्दुकको नाल देखाएर जनतालाई जबरजस्त भोट हाल्न लगाइएको छ, डर देखाइएको छ। जसरी 62 63 मा माओवादीले जसरी मान्छेका घर लुटेर, ब्याङ्क लुटेर, मान्छे मारेर, जसरी डर त्रास देखाएर जसरी झन्डै दुई तिहाई ल्याएका थिए, त्यहाँभन्दा पनि डर लाग्दो स्थिति बनाएर मान्छेका घर लुटेर, मान्छेका घर जलाएर, देश जलाएर, हाम्रो 78 जना भाइ बहिनीलाई मारेर त्यो संशय सुक्नै पाएको थिएन। त्यो शहीद परिवारको त्यो हुन्छ नि, त्योहरूको त्यो पीडा अझै पनि मरेकै थिएन, पीडा कम भएकै थिएन। त्यही राप्तामा चाहिँ, त्यही सेन्टिमेन्टमा चाहिँ यिनीहरूले चाहिँ चुनाव गराएर चाहिँ अहिले यो जुन एक पार्टीको जुन लहर आएको छ, लौटी लहर आएको छ, यो सानो षड्यन्त्र र सानो डिजाइनबाट भएको यो चुनाव होइन र यो सफलता होइन। चुनाव भइसक्यो, नयाँ एउटा रासपाको पक्षमा, एउटा नयाँ शक्तिको पक्षमा लहर आएको छ। उनीहरूले झन्डै झन्डै बहुमतदेखि दुई तिहाई ल्याउने आकलन गरिएको छ। हामी उहाँलाई बधाई तथा शुभकामना दिन चाहन्छौँ। म भन्न चाहन्छु उहाँहरूलाई, तपाईँहरू कुनै जनतासँग एजेन्डा दिएर तल कुनै यो देश बुझेर, माटो बुझेर, देशको समस्या के हो बुझेर तपाईँहरू आएको होइन। तपाईँहरू हाम्रा भाइ बहिनीलाई मारेर, देश जलाएर, पैसा बाँडेर, विदेशी फाउन्डेसनको आइएनजीको पैसा ल्याएर जितेका हो तिमीहरूले होइन। यसरी यो जुन खालको आएको छ उभार होइन, तिमीहरूले हाम्रा माग र मुद्दाबाट तलमाथि हुन पाउँदैन। अब हामी सशक्त ढङ्गले सडकमै छौँ। अहिले हामी तपाईँलाई शुभकामना मात्र भन्छौँ, काम गर्नुहोस्, देश बनाउनुहोस्। जेन्जीका माग र मुद्दालाई कुनै पनि खालको राजनीतिक लेनदेन नगरेर, कुनै पनि खालको यो या त्यो बहानामा यो मुद्दालाई कमजोर नबनाएर तपाईँहरूले माग पुरा गर्नुहोस्। तपाईँहरूले भन्नुभएको छ जेन्जी आन्दोलनको हामी अपनत्व लिन्छौँ, स्वामित्व लिन्छौँ, हामी पनि त्यही चाहन्छौँ, गर्नुहोस्, शुभकामना छ। गर्नु भएन भने देश जिउँदैछ, जनता जिउँदैछन्, हामी जेन्जी, हामी युवाहरू जिउँदैछौँ। तिनीहरूको बाउको मात्र वीरता होइन यो देश, यो देश हामी सबैको हो। हामीलाई घरभित्र डर देखाएर, नजरबन्दामा राखेर, हाम्रा साथीभाइलाई हिरासतमा राखेर गरिएको चुनाव हो। 60% पनि भोट भएको छैन। विदेशबाट हाम्रा 80 लाखभन्दा नेपाली हाम्रा दाजुभाइहरू विदेशमा छन्, उनीहरूले भोट हाल्न पाएका छैनन्। यो देशभित्रै पनि जो मतदातामाथि उनीहरू पनि भोट हाल्न जाने छैन। हेर्नुहोस्, दुई चार ठाउँमा त पुरै मतदाता एउटा मत पनि खसेन, जनताले कति ठाउँमा कति भोटहरू खसेका छैनन्।
बहिष्कार गरिदिए।
त्यत्रो जनमानसलाई, जनतालाई, युवालाई बाहिर राखेर चाहिँ त्यति धेरै युवाले आश गर्ने ठाउँ छैन। यिनीहरू जसरी जुन भ्रम बेचेर, जुन जेन्जीको सेन्टिमेन्ट बेचेर जसरी जबरजस्ती बन्दुकको नाल देखाएर चुनाव गराएर जितेर आएका छन्, अब काम गर्नुपर्छ। योलाई हामी सडकबाट सचेत गराउँछौँ। हाम्रा मागहरू क्रमशः छन्। हामीले नम्बर 1 मा भनेका छौँ, यो देशमा चाहिँ कार्यकारी प्रणाली हुनुपर्छ, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो राष्ट्रपति, देशको अनुकूलता, देशको कूटनीति कुराहरू, राजनीति कुराहरू हेरेर चाहिँ देशमा कार्यकारी प्रणाली, यो देशमा 5 वर्षसम्म कुनै पनि शक्तिले एउटा सरकारलाई ढाल्न नसकोस् भनेर कार्यकारी प्रणाली हुनुपर्छ भनेका हामीले दोस्रो नम्बरमा भनेका छौँ। यो देशका हरेक निकायहरू, कर्मचारी तन्त्रदेखि लिएर अदालतसम्म, अख्तियारदेखि लिएर सार्वजनिक संस्थान विभिन्न प्रदेशसम्म यिनीहरू पारदर्शी छैनन्, जवाबदेही छैनन्। राजनीति नियुक्तिले, भ्रष्टाचारले यी अस्त व्यस्त र ध्वस्त भएका छन् निकायहरू हो। यिनीहरूको पुनर्संरचना हुनुपर्छ, राजनीति नियुक्ति र भागबण्डा अन्त्य हुनुपर्छ। योग्य सक्षमका पक्षमा, जनताका पक्षमा काम गर्ने मान्छे आउनुपर्छ, त्यो खालको शासन प्रणाली हुनुपर्छ हो। ती कुराहरू पनि करेक्सन गरेर संविधानमा संशोधन गरेर लैजानुपर्छ भने विदेशबाट मताधिकार हुनुपर्छ भनेका छौँ। त्यसका लागि चाहिँ यो अहिलेको निर्वाचन प्रणाली परिवर्तन हुनुपर्छ भनेका, यो देशको आर्थिक उन्नयनका लागि, देशमा युवालाई रोजगारी दिनका लागि त्यो खालको रोडम्याप ल्याउनुपर्छ भनेका छौँ। हेर्नुहोस् त, अहिले हजारौँ भ्रष्टाचार प्रहरी छानबिन गर्ने, अदालतले छोडिदिने यस्ता खालका प्रवृत्तिहरू हाबी भएका छन् हाम्रो देशमा। हजारौँ हजारौँ वाइट बडीदेखि ओम्नीसम्म, भुटानी शरणार्थीदेखि लिएर गिरिबन्धु टीसम्मका आज कुराहरू अलपत्र परेका छन्। सहकारी काण्डदेखि लिएर हरेक कुराहरू अहिले नयाँ भनिएकाहरू पनि कति मान्छेहरू विभिन्न मुद्दाहरूमा मुछिएका छन्, विभिन्न यिनीहरूका पनि छुट्टै भ्रष्टाचारका काण्डहरू छन्, फाइलहरू छन्। यी सबै कुराहरू कुनै पनि आडमा राजनीतिक संरक्षणमा नभएर चाहिँ साँच्चै यिनीहरू देश बनाउन आएका हुन्, साँच्चै यिनीहरूमा देश बनाउने भावना छ, चाहना छ, साँच्चै त्यो राष्ट्रिय भावना ओतप्रोत हुनु भने चाहिँ यी कुराहरूको सुरुवात गर्नुपर्छ। हामीले त के पनि भनेका छौँ यिनीहरूलाई भन्दाखेरिमा, संसदको पहिलो बैठकबाट, सरकारको क्याबिनेटको पहिलो बैठकबाट जेन्जीका मागहरू पुरा गर्नका लागि तिमीहरू प्रस्ताव संसदमा लैजाऊ, त्यसका लागि हामी साथ दिन्छौँ, सडकबाट साथ दिन्छौँ, जनताले साथ दिन्छन्। होइन तिमीहरू अरू अरू बिचौलिएका काम, दलालका काम, व्यापारीका काम, कुनै ठेकेदारका काम गर्न थाल्यो भने चाहिँ विद्रोहको बिन्दु त्यही हो, त्यहीँबाट सुरु हुन्छ। एउटा कुरा हाम्रो देशले, हाम्रा युवाहरूले विद्रोह भनेको बुझ्दै बुझेनन् क्या। मलाई एकदमै दुःख लागिरहेको छ हैन। हामीले चाहिँ त्यो शेरबहादुर देउवा र हो त्यो विद्रोहको जगमा टेकेर चाहिँ यो देशमा जे जे खराब प्रवृत्ति छ, जे जे सुधार्नुपर्ने हो, संविधान संशोधन होस्, संविधान पुनर्लेखन होस्, त्यही बिन्दुबाट सुरु गरौँ भनेका थियौँ। तर विद्रोहको परिभाषा कसैले बोलेन। विद्रोहलाई फगत एउटा चुनावमा रूपान्तरण गरियो। ल भोलिका दिनमा 6 महिना पछाडि अहिले भनेकाले राम्रो काम गर्न सक्ने, यिनीहरू भ्रष्टाचारमा लिप्त भए, भ्रष्टाचारलाई जगाए होइन, यिनीहरू पनि पुराना जसरी यिनीहरूका शैली ढङ्ग प्रवृत्ति त्यही छ, प्रवृत्ति त्यही भयो र 6 महिना चाहिँ अर्को विद्रोह भयो, 6 महिना चाहिँ अर्को चुनाव गर्ने, सधैँ यो देशमा चुनाव गरेर बसिराख्ने, सधैँ यो देशमा चुनावको नाटक मञ्चन गरिरहने हो। त्यो भए हुनाले चाहिँ यो देशमा थुप्रै असन्तुष्टि पक्षहरू छन्, यो देशमा थुप्रै असन्तुष्टिहरू छन्, यो देशमा राजावादीहरूका आफ्नै असन्तुष्टिहरू छन्, जेन्जीहरूका कुनै पनि एकका दुई मागहरू पुरा भएका छैन, हाम्रा भाइ बहिनीलाई गोली हान्ने माथि अहिलेसम्म के पनि खालको कुरा आएको छैन, जलाउनेहरूलाई के गर्ने भन्ने कुरामा कार्की आयोग नै अन्यलमा छ, अहिलेसम्म प्रतिवेदन बुझाइ नसकेको अवस्था छ। हिजो मिति सकिसक्यो उनीहरूले प्रतिवेदन बुझाउने, तर विद्रोहलाई फगत एउटा चुनावमा ल्याउने षड्यन्त्र गरियो। विद्रोहको परिभाषा, विद्रोहको अर्थ यो देशले बुझेन र अन्तिममा लतारिँदै मन नमिठो बनाउँदै होइन, त्यो हुन्छ नि होइन, त्यो छोडेकी प्रेमिकाको याद आयो भने जस्तो होइन, यता यिनीहरूले चुनावलाई पनि छोड्न सकेनन्, यता अनि सत्ताको त्यो मात पनि यिनीहरूले छोड्न सकेनन्। अन्त्यमा राजनीतिक दलहरू पनि घिसारिँदै घिसारिँदै चुनावमा गए होइन। यो अवस्थामा चाहिँ सबैभन्दा निरयी भएका चाहिँ राजनीतिक दल र सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले पनि यो संसद पुनर्स्थापनाको विषयमा सत्य के हो होइन, कानुनी पाटो के हो भन्ने हेर्न सकेन, राजनीतिक दलहरूले पनि हामी चुनावमा जान्न भन्न सकेन र अन्तिममा चाहिँ परिणाम भोग्नु पर्यो। राजसभाको स्पष्ट लहर आयो र त्यसको मूल्य भोलिका दिनमा देशले कति चुकाउनु पर्ने हो, जेन्जीले कति चुकाउनु पर्ने त्यो त हेर्न बाँकी नै छ। अहिले यही हामी आशा र अपेक्षा गर्दछौँ।
जसरी
तपाईँ राम्रो गर्नुहोस्, शुभकामना।
तपाईँहरू सडकमा हुनुहुन्छ जो जेन्जी भनिएका होइन, जसरी जेन्जी आन्दोलनपछि कतिपय जेन्जीहरूका लिडरौँ भनिएकाहरू
संसद भवनदेखि सिंहदरबार, सर्वोच्च अदालतदेखि लिएर होइन विभिन्न हाम्रा सार्वजनिक धरोहरहरू जल्ने अवस्था बन्यो। यो एउटा डिजाइन थियो। देश जलाएर 76बाट 78 हाम्रा भाइबहिनीहरू बितिसक्नु भएको छ। 78 जनालाई मारेर देश जलाएर खरानी बनाएर गराएको चुनाव, मलाई लाग्छ यो चुनाव ले त्यति धेरै नेपाली जनतामा हामी त्यति धेरै खुसी चाहिँ दिएको छैन।
जसरी तपाईँले जेन्जी आन्दोलनको कुरा गर्नुभयो, बाह्य शक्तिबाट हस्तक्षेप हो भन्न खोज्नु भएको हो तपाईँले?
अवश्य पनि यो हामी अवश्य त्यहाँभन्दा अगाडि पनि देख्न सक्थ्यौँ होइन। यो पटक हाम्रो देशमा चाहिँ विदेशी हस्तक्षेप यति तरिकाले आमन्त्रण गरिएको छ होइन। हाम्रो देश होइन दुई देशको बिचमा छ, भारत र चीनको बिचमा अवस्थित हाम्रो देश हो होइन। चाइनासँग एक चीन नीति छ, भारतसँग अर्को खालको हाम्रो देशको तटस्थ परराष्ट्र नीति छ। यसलाई पनि व्यवस्था गरेर अर्को देशको शक्ति हाबी हुने गरेर यो देशमा जबरजस्ती ढङ्गले विदेशी हस्तक्षेप अथवा विदेशको इन्ट्रेस्टलाई यहाँ आमन्त्रण गरियो होइन। अस्ति मात्र सरकार एकातिर भन्छ एक चीन नीति भन्छ, तर दलाई लामाका प्रतिनिधि एउटा प्रतिनिधिलाई नेपालको मन्त्री सरहको होइन सम्मान गर्छ। यो भनेको एक चीन नीतिको उल्लङ्घन होइन। अनि भारतसँग एउटा सम्बन्ध भन्छ होइन, अनि अमेरिकाको कुनै मान्छे आयो भनेपछिमा अर्को खालको यिनीहरूले गठजोड गर्छन् भनेपछिमा यो जबरजस्त हाम्रो छिमेकी देशहरूलाई लत्याएर अर्को देशसँग जोडेको यो साइन हो र त्यसकै पेरिफेरीमा भएको यो अहिलेको आन्दोलन यो स्पष्ट बुझ्न सकिन्छ। यो डिजाइन देशी भन्दा नि विदेशीहरूको बढी यसमा चलखेल छ र हाम्रा नेपाली भाइ बहिनीहरू त्यसमा प्रयोग भए, त्यसमा दुरुपयोग गरियो र मासलाई भड्काइयो, उत्तेजित बनाइयो र अन्तिममा चाहिँ आफ्ना चाहना र उद्देश्यहरू पुरा गरियो। हामीले त्यतिखेर भनेका थियौँ जसरी यो आन्दोलन निष्पक्ष, स्वतन्त्र र एकदमै शान्तिपूर्ण थियो होइन, यी मागहरू स्वच्छ थिए, निष्पक्ष थिए, यिनी कुनै आग्रह पूर्वाग्रह खालका थिएन, कुनै राजनीतिक दललाई पोस्ने खालका थिएन, यिनीहरू विशुद्ध यो देश र जनताका लागि थिए, यी मागहरूलाई त्यसरी रहन दिनुपर्छ भनिएको थियो होइन, हामीले भनेका थियौँ।
तर त्यो तपाईँहरूको त्यो मागहरूलाई अहिलेको सरकार, अन्तरिम सरकार, चाहे त्योभन्दा पछिको अब नयाँ बन्ने सरकारले कतिको विश्वस्त हुनुहुन्छ परिपूर्ति गर्छ भन्नेमा?
हामीले त के चाहेका थियौँ भन्दाखेरि त्यतिखेर सुशीला कार्की सरकारले नि यी माग र मुद्दाहरू पुरा गरेर मात्र चुनाव गर्नुपर्छ भनेका थियौँ। किनकि यो सरकार दुईटा कारणले बनेको थियो। एउटा चाहिँ जेन्जीका माग र मुद्दाहरू पुरा हुनुपर्छ भनेर यो सरकार बनेको थियो। दोस्रो कुरा चाहिँ कार्की आयोगको प्रतिवेदन, सरकारले चाहिँ जेन्जी आन्दोलन कसले डिजाइन गर्यो, कसले आगो लगायो, कसले गोली चलायो, कसले घुसपैठ गर्यो, यसको सत्य तथ्य छानबिन गर्न कार्की आयोग बनाएको थियो। त्यो आयोगको प्रतिवेदन जस्ताको तस्तै सार्वजनिक गर्ने यसको पहिलो जिम्मेवारी थियो। दोस्रो जिम्मेवारी भनेको यो विद्रोहको जगमा टेकेर, यो आन्दोलनको जगमा टेकेर चाहिँ जेन्जी आन्दोलनका माग र मुद्दालाई क्रमशः पुरा गर्दै जाने यो सरकारको दुईटा जिम्मेवारी थियो। चुनाव यो सरकारको जिम्मेवारी थिएन, तर चाहिँ कसैलाई सत्ताबाट थुतेर सडकमा फाल्न र सडकमा भएको कुनै शक्तिलाई, कुनै व्यक्तिलाई, कुनै प्रवृत्तिलाई जबरजस्ती ढङ्गले चाहिँ सरकारमा ल्याउन यो सरकारले चुनाव बाहेक अर्को केही पनि देखेन। यो सरकारले किन चुनाव मात्र भनिरहेको छ, किन चुनाव मात्र रटान लगाइरहेको छ भन्दाखेरिमा चाहिँ सुशीला कार्कीहरूले चाहिँ भित्रभित्रै अहिले हामी के सुन्दै सुशीला कार्कीका राष्ट्रपतिको आकाङ्क्षी हुनुहुन्छ, उहाँ राष्ट्रपतिको बार्गेन गर्न लागिसक्नुभयो अरे रासपासँग भन्ने कुरा पनि हामीले सुन्नमा आएका छौँ।
भनेपछि योभन्दा पछाडिको राष्ट्रपति सुशीला
कार्की। अब हिजोका दिनमा जेन्जीहरूलाई मिल्न नदिने हैन, सुदन गुरुङबाट करोडौँ पैसा लिएर चाहिँ सुदन गुरुङले मन्त्री पद बेचेको हैन, सुदन गुरुङले सुशीला कार्कीबाट पैसा लिएको त हामीले सुनेकै थियौँ। त्यसरी चाहिँ सत्ता जोगाउने अनि जेन्जीहरूलाई मिल्न पनि नदिने। त्यतिखेर सुशीला कार्कीहरूले के पनि गरे भन्दाखेरिमा चाहिँ कुनै जेन्जीहरूलाई चाहिँ काखा च्याप्ने, सिंहदरबारभित्र सजिलै प्रवेश सहज दिने, कसैलाई चाहिँ कसैको अनुहारै हेर्न नचाहने, कसैलाई सिंहदरबारभित्र छिर्नै नदिने, आफूसँग भेट्नै नचाहने प्रवृत्तिले गर्दा जेन्जीहरूलाई यही सुशीला कार्की सरकारले यिनीहरूले मिल्न नदिएको। त्यस पछाडि जेन्जीहरू आफ्नो आवाज उठाउने क्रममा, आफ्ना मुद्दा बोल्ने क्रममा छुट्टा छुट्टै तरिकाले सङ्गठित भएर अगाडि बढे। यो सरकारले मिल्न दिएन। मिल्न नदिनुको परिणाम भनेको चाहिँ राज्य सत्तामा बस्ने, नियुक्ति गर्ने, आगामी चुनावका लागि माहौल बनाउने, राज्य सत्ता दोहन गर्ने प्रवृत्ति थियो। त्यो अहिले छर्लङ्ग भयो। हामीले बुझ्यौँ। अझै यिनीहरूका ती काला षड्यन्त्रहरू, करतुतहरू अझै आगामी दिनमा देख्न बाँकी नै छ। जुन दिन ती देखिनेछन् यिनीहरूको पतन यति कहाली लाग्दो हुन्छ त्यो हामी सोच्न पनि सक्दैनौँ।
भनेपछि तपाईँ दोस्रो जेन्जी आन्दोलनको विद्रोहमा उत्रिनुहुन्छ?
अवश्य पनि। त्योभन्दा पहिला यो देशमा आम चुनाव सम्पन्न भइसकेको छ हैन। हामीले त यो चुनावभन्दा पहिला एउटा राष्ट्रिय सहमति हुनुपर्छ हैन। जो जो विद्रोहीरत पक्ष छन् हैन, राजनीतिक दलदेखि लिएर जेन्जीसम्म, पत्रकारदेखि नागरिक समाजसम्म, दुर्गा प्रसाईदेखि राजावादी विभिन्न शक्तिहरूसँग चाहिँ अन्य चुनाव बहिष्कार गरेका शक्तिहरूलाई देशको समस्या के हो, देशको राष्ट्रिय समस्या के हो, यो देश विकास नहुनुमा, यो देशमा भ्रष्टाचार व्याप्त हुनुमा हैन, यो देशमा वैदेशिक हस्तक्षेप हुनुमा, यो देशमा रोजगारी सिर्जना हुनु कारण के हो, संविधान कारण हो कि शासन सत्ताका यी शासन सत्ता चलाउने नेताहरू नालायक हुन् कि यो देशको कानुनै समस्या हो कि के हो, यसको राष्ट्रिय जड पत्ता लगाउँ। जेन्जीले जे जे भनेको थियो हैन, कार्यकारी प्रणालीदेखि विदेशबाट मताधिकारसम्मका कुराहरू हैन, अनि 2046 पछाडिका सम्पूर्ण नेताहरूको सम्पत्ति छानबिन गर्ने कुराहरू, उच्च तहका कर्मचारी नेताका सम्पत्ति छानबिन गर्ने कुराहरू, भ्रष्टाचारका हजारौँ फाइलहरू खोल्ने कुराहरू, दोषीलाई कारवाही गर्ने कुराहरू हो, यी सबै कुरा पुरा गरेर देशमा फेरि कहिले पनि अर्को विद्रोह नहुने तरिकाले जाउँ भनेर हामीले चाहेका थियौँ।
तर त्यो हुन सकेन।
तर यो षड्यन्त्र रहेछ, डिजाइन रहेछ। हामीले त्यो कुरा त्यतिखेर अलि बुझ्न ढिला गऱ्यौँ। सरकारले हामीले शान्तिपूर्ण ढङ्गले सत्याग्रहका माध्यमबाट, माइतीघरमा धरना बसेर, माइतीघरमा शान्तिपूर्ण ढङ्गले प्रदर्शन गरेर हामीले भनिरह्यौँ। तर सरकारले चाहिँ भित्रभित्र हाम्रा माग पुरा गर्छु पनि भनिरह्यो, तर भित्रभित्र चुनावको मा पनि लागिरह्यो र अन्तिममा
जसले जित्नु भएको छ, जुन पार्टीले अगाडि जितेर आएको छ, उहाँहरूले पनि यही व्यवस्थालाई यही ढङ्गले यही किसिमले चलाउँछु भनेर अगाडि बढिरहनु भयो भने मलाई लाग्छ जनताको अपेक्षा पुरा हुने छैनन्। यद्यपि यो भनिरहँदा यो चाँडो पनि हुनसक्छ। मैले एउटा शङ्काको सुविधा उहाँहरूलाई दिनै पर्छ। उहाँले राम्रो गर्नुहोस्, जनताको अपेक्षा पुरा होस्, जनताको समृद्धिको अपेक्षा, जनताको सुशासनको अपेक्षा, जनताको यही देशमा बसेर रोजगारी गर्न पाउने अपेक्षा, जे जे अपेक्षाका साथ नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो मात्र बनाएको छैन, एक ढङ्गले दुई तिहाई भन्दा पनि बढी जनमत दिएर त्यो सिट सङ्ख्यामा उहाँहरूलाई पुर्याउनु भएको छ। यसको अर्थ के हो भने अब कसैसँग पनि कोहीसँग पनि सम्झौता नगरिकन, लपन छपन नगरिकन नेपाली जनताले, नेपाल भन्ने देशले अगाडिको बाटो तयार गरोस्। तपाईँहरू आजसम्म भएका सम्पूर्ण कुरीतिहरू, चाहे त्यो भ्रष्टाचार होस्, कुशासनहरूको अन्त्य गर्दै देशमा देखेका अरू धेरै किसिमका बादलहरू छन्, देशको सार्वभौम सत्ताको विषय, देशको स्वाभिमानको विषय, देशलाई कसले चलाइरहेको छ भने यावत शङ्काहरूलाई तपाईँहरू त्यो शङ्कालाई निवारण गरिदिनुहोस्, देश बचाउने र देशलाई बनाउने मार्गमा अगाडि बढिदिनुहोस् भन्ने जुन जनताको अपेक्षा म देख्छु, त्यो अपेक्षालाई उहाँहरूले पुरा गर्नुहोस् भन्ने आजका दिन म शुभकामनामा दिन सक्छु। त्योभन्दा बाहेक केही गर्न सक्दिनँ, किनकि आज नै सबै कुरा उहाँहरूको बारेमा प्रेडिक्सन गर्नु हतार हुन्छ। जनताले अभिमत दिइसकेपछि र जनताले जिम्मेवारी दिइसकेपछि, किन सबै जिम्मेवारी दिन सक्नुभयो, अब सम्पूर्ण रूपमा के गर्ने भन्ने कुरो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसमा त्यो पार्टीमा विजय हुनुभएका आम चाहिँ माननीयज्यूहरू अथवा आम सांसदहरूको अब हातमा छ। उहाँहरूले देशलाई अगाडि बढाउनुहोस् भन्ने हामी शुभेच्छा दिन चाहन्छौँ।
अब तपाईँको पार्टी पनि चुनावी मैदानमा उभिएको थियो, तपाईँले पनि भन्नुभएको थियो राप्रपा पनि नसोचेको परिणाम ल्याउँछ, राप्रपाले पनि सिट बढाउँछ, सदनमा एकदम बलियो शक्ति बनेर सदनमा छिर्छ भनिराख्नु भएको थियो कि।
हजुर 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 हजुर
तर तपाईँहरूलाई त्यो जनताले पत्याएन, राप्रपालाई जनताले पत्याएन के, रासोपालाई जनताले पत्याए।
हजुर। त्यो कुरा आजका दिन होइन भन्नुपर्ने कुनै अवस्था छैन। तर विषयवस्तु के हो भने म इतिहासतर्फ लान चाहन्छु। जुन दुई तिहाई बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले हासिल गर्दैछ, अहिलेको आँकडाले त्यही देखिन्छ, प्रत्यक्ष र समानुपातिक गरी राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई भन्दा नि बढी मत जुन ल्याउने चाहिँ आकलन गरिएको छ र त्यो लगभग लगभग अब गणितमा आउनेवाला छ। दुई तिहाई बहुमत ल्याउनु मात्र समस्याको समाधान होइन। यो चाहिँ के हो भने यो एउटा प्रक्रिया हो। जनताको अपेक्षा पुरा गरोस् भनेर सम्पूर्ण अधिकार सम्पन्न एउटा सरकार, बलियो सरकार बनाउनका निमित्त नेपाली जनताले भर्डिक्ट दिएको हो। तर प्रश्न के हो भने जनताको अपेक्षा के हो, त्यो अपेक्षा पुरा गर्ने माध्यम के हो, त्यसको बाटो के हो भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन हिजो चुनावभन्दा अगाडिको अलमल थियो, आज एजेन्डा हेरेर जनताले अभिमत दिएको देखिँदैन। म फेरि पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी सङ्ख्यामा सानो देखिए तापनि, सानो भए तापनि राष्ट्रिय प्रजातन्त्र पार्टीले कोरेको मार्गचित्रमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि यदि आएन भने वैधानिक रूपमा देशको रक्षार्थ, देशको सार्वभौम सत्ता रक्षार्थ यदि काम गर्ने बाटोमा कोर्स करेक्सन गर्न आएन भने, किनकि यो जनमतले त उसले संविधान पनि बदल्न सक्छ, कानुन मात्रै पास गर्ने कुरो छैन नि त। यो संविधानले यो संविधानभित्रै बसेर राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डाहरू स्थापित गर्न सक्छ। हामीलाई इलेक्सनभन्दा अगाडि पनि राज संस्थाको मुद्दा बोक्ने, सनातन धर्म सापेक्षको मुद्दा बोक्ने अनि चुनावमा भाग लिने हो राप्रपा भनेर जुन किसिमको ब्लेम लगाइन्थ्यो, हामीले भाग किन लियौँ भने यो संविधानले राज संस्थाको पुनर्स्थापना, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना, प्रत्यक्ष निर्वाचित कार्यकारीको चाहिँ व्यवस्था गर्ने विषय लगायतको यावत प्रणालीगत सुधार गर्ने विषय संविधानकै प्रावधानभित्र बसेर गर्न सक्ने भएको हुनाले हामीले यो प्रक्रियालाई स्वीकार गरेको हो नि त। यद्यपि त्यो अभिमत राप्रपाप्रति आएन, राप्रपा त्यो निर्णय गर्ने ठाउँमा पुगेन, जनताले पुर्याएनन्। तर म फेरि दावाका साथ भन्छु, दावाका साथ यही प्रणालीलाई, यही संविधानलाई जस्ताको तस्तै हो आज नेपाली जनताले एक लौटी ढङ्गले, एक छापाई ढङ्गले, प्रतिपक्ष विहीनै ढङ्गले चाहिँ रासोपालाई आज सत्ता सुम्पिनुको अर्थ के हो भने, सत्ता सुम्पिनु भने त सामान्य बहुमतले सत्ता बन्छ नि त। दुई तिहाई बहुमत दिनुको अर्थ के हो भने तिमीहरू संविधान पनि बदल, संविधानका चाहिँ यी विभिन्न किसिमका नचाहिँदा चाहिँ विषयवस्तुहरूलाई बदल, जुन भारी चाहिँ नेपाली जनताले बोकिरहेको छ लामो समयदेखि, यसले ठिक ठाउँमा पुर्याउँदैन, त्यही तिमीहरू संविधान पनि बदल, कोर्सलाई करेक्सन गर होइन, र नेपाली समाजलाई हाम्रा अपेक्षाहरू पुरा गर भनेर जनताले भर्डिक्ट दिएको हो। होइन, हाम्रो सत्तालाई जे पनि गर्न पाइन्छ र हाम्रो मनोमानीले गर्छौँ भने मनोविज्ञानबाट उहाँहरू अगाडि बढ्नुभयो भने 64 सालमा माओवादीलाई जनताले के भनेर अभिमत दिएको थियो? संविधान बनाऊ भनेको थियो। 66 67 4 वर्ष संविधान सभाले 4 वर्षमा संविधान बनाएन, 2 वर्ष बनाऊ भने 4 वर्षमा बनाएन। 70 सालमा माओवादी के भयो? धुलीसाप भयो। आज नेपालमा माओवादी नै छैन। आज प्रचण्ड एक्लै लिन्ठिङ लिन्ठिङ हिँड्नुपर्ने अवस्था आयो होइन। कति वर्ष लाग्यो? 18 वर्ष लाग्यो माओवादी सकिँदा। के गरिसकेको भन्दा प्रचण्ड बाबुरामहरू अयोग्य भएर देश नबनी आइन, उहाँहरूले लिएको बाटो खराब भएको हुनाले उहाँहरू पनि असफल हुनुभयो, मुलुक पनि असफल भयो।
भनेपछि तपाईँहरूको एजेन्डा रासोपाले परिपूर्ति गरिदिनुपर्छ भन्ने माग तपाईँको हो।
म जोडिहाल्छु, गर्नुपर्छ, गर्नु भएन भने त त्यसको परिणाम म फेरि भन्छु, प्रचण्डले बोकेको भारी प्रचण्डले लिएको रोडम्यापमा नेपाल देश 20 वर्षदेखि अगाडि बढेको छ, 62देखि। प्रचण्ड स्वयंले त्यो भारी बोक्दाखेरि देशले केही पनि पाएन, अस्थिरता पायो, अराजकता पायो, विध्वंस पायो र जेन्जी आन्दोलन मार्फत आज 2 वर्ष अगाडि नै चुनाव हुनुपर्ने अवस्था आयो र प्रचण्ड स्वयं के भयो, धुलिसाप भएर गए। प्रचण्ड स्वयं, प्रचण्डको भारी बोके बापत नेकपा एमाले भन्ने पार्टी इतिहासको कालखण्डमा म आज पनि भन्छु सबैभन्दा बढी सुसङ्गठित अनुशासित एउटा सङ्गठन भएको पार्टी आज राष्ट्रिय पार्टी बन्छ कि बन्दैन भन्ने ठाउँमा आइपुग्ने अवस्था आएर धुलिसाप भएर गयो। त्यहाँका मान्छे अयोग्य भएर, क्षमता नभएर, सङ्गठन नभएर एमाले सकिया हो, विचार ठिक नभएपछि सकिनु पर्दो रहेछ भन्न सकिएको। काङ्ग्रेस पार्टी हेर्नुहोस्, बीपीले के विचार बोक्नु भएको थियो? कृष्ण प्रसाद भट्टराईले जीवनको उत्तरार्धमा जब नेपाली कङ्ग्रेसले गणतन्त्र बोक्ने र धर्मनिरपेक्षता बोक्ने निर्णय गर्यो, त्यसपछि कृष्ण प्रसाद भट्टराईले पार्टी छोड्नुभयो र भन्नुभयो यो प्रणालीबाट यो देश चल्दैन बाबु हो, तिमीहरू पनि सकिन्छौ, देश पनि सकिन्छ। आज काङ्ग्रेस कहाँ आइपुग्यो? प्रचण्डले बोकाइदिएको भारी बोक्दा त्यो भारी बोक्ने सबैभन्दा ठुलो मसिया हो भन्ने गगन थापाले अस्ति विशेष महाधिवेशनबाट पार्टी त कब्जा गर्नुभयो, पार्टीका कार्यकर्ता कब्जा गरेर महाधिवेशनको सभापति बन्नुभयो, जनताले कहाँ पुर्याए? अब कोर्स करेक्सन काङ्ग्रेसले गर्नुपर्छ कि पर्दैन होला? यही अवस्था म फेरि पनि तपाईँलाई भन्छु, राजसभालाई मात्रै होइन, नेपाली कङ्ग्रेस पार्टी, नेकपा एमाले पार्टी जो हिजोदेखि एउटा मेजर शक्तिको रूपमा आएका थिए, सङ्गठित थिए, ती धुलिसाप हुनुको एउटै मात्रै कारण हो उनीहरूले लिएको बाटो मार्गचित्र गलत थियो। त्यसकारण यी पार्टीहरू आज धुलिसाप भए, जरो किलो उखालेर फ्यालिने अवस्था आयो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज जनताले दिएको अभिमत के हो भने काङ्ग्रेस र एमाले सप्रिएनन्, सप्रिने रहेनछन्, अब तिमीहरू सपार यो संविधान पनि बनाऊ, हामीले विद्रोह गर्न परोस्, किन जेन्जी आन्दोलनमा ठुलो शहादत प्राप्त भयो नि त। फेरि विद्रोह हुँदा, फेरि विध्वंस हुँदा जनधनको क्षति हुन्छ। हामी जनधनको क्षति चाहँदैनौँ, हामी शान्तिपूर्ण ढङ्गले यही संविधानभित्रै बसेर अभिमत मार्फत एउटै दललाई 2/3 दिनुको अर्थ संविधानमा भएका यो किसिमको संविधानमा भएका यो गलत चाहिँ प्रावधानहरूलाई, यो गणतन्त्रलाई, धर्मनिरपेक्षतालाई फ्याल भन्ने सन्देश हो। अब उहाँहरूले होइन कहाँ हो, अब जनताले हामीलाई अभिमत दिएर बनाए, हामीले जे पनि गर्न हुन्छ भन्ने चाहिँ दृष्टिकोण बनाएर अगाडि बढ्नुभयो भने माओवादीलाई 64मा ठुलो हुँदा हरुवा हो, छेरुवा हो, यो हो त्यो, अरूलाई गाली गर्नुहुन्थ्यो प्रचण्डले, त्यसपछि कहाँ आइपुग्नु पर्यो। काङ्ग्रेसलाई पछि 74 सालमा एमाले र माओवादी गठबन्धनले 2/3 हराएर हारी हारी आएपछि हामीले जे गर्दा नि हुन्छ, जनताले हामीलाई अभिमत दिएर पठाएपछि भन्दा आज जनताले कहाँ पुर्याउने अवस्था आयो। उहाँहरूले नि जनताले दिएको अभिमतलाई जे पनि गर्दा हुन्छ भन्ने मनोविज्ञान बनाउनु भयो भने त उहाँहरूको पनि भविष्य त्यही हुनेछ जुन प्रचण्ड अहिलेको गगन थापा नेपाली काङ्ग्रेस एमालेको हुने हो। यो कुरामा त मलाई लाग्छ म 100% कन्फिडेन्स छु।
तपाईँहरूको एजेन्डालाई पनि जनताले पत्याएन नि, जसरी तपाईँले भन्नुभयो एमाले काङ्ग्रेस माओवादीको जनताले एजेन्डा पत्याएन, उहाँहरूको किलो समेत नरहने गरी उहाँलाई उखालेर फाल्यो, तपाईँले भन्नुभयो है यो शब्द।
हजुर हजुर
अब तपाईँहरूको पनि एजेन्डा यति साँच्चीकै जनताले रुचाएको थियो भने तपाईँहरूको पनि जित्नुपर्ने अवस्था हुन्थ्यो नि, ताकि तपाईँकै अध्यक्षले हार्नुभयो, तपाईँको अध्यक्षसँगै हिजो त्यसरी त्यो क्षेत्रमा उहाँहरूले बलियो बनाएका सांसदहरूले हार्नु परेको अवस्था छ।
हजुर हजुर हजुर
तपाईँहरूको पनि प्रत्यक्षतर्फ एक सिट मात्र आएको छ।
हजुर।
तपाईँहरूको एजेन्डा पनि कहाँ जनताले पत्याए त भने के
यसलाई यसरी हेरौँ। तपाईँलाई म एउटा कुरा जोड्न चाहन्छु, त्यो भिडियो पनि भाइरल भएको थियो। अब प्रधानमन्त्री हुँदै हुनुहुन्छ, सम्भवतः अब यो गणितले त्यही भन्छ, भावी प्रधानमन्त्री बालेन्द्र शाह भनेर चुनावमा गएको र जनताले भारी मध्ये 2/3 भन्दा बढी मध्ये चाहिँ उहाँलाई अनुमोदन गरे, सम्भवतः उहाँ प्रधानमन्त्री बन्नुहुन्छ केही दिनमा। उहाँले भोट माग्ने क्रममा जाँदा धेरै मानिसले ल है बाबु, अग्रज मान्छेहरूले राजा चाहिँ बोक है, राजा बोकेनौ भने, धर्म बोकेनौ भने देशको सीमाको सुरक्षा गर्न गाह्रो पर्छ। सङ्ख्याले मात्रै देश त बन्दैन नि, सङ्ख्या त हिजो नेकपासँग पनि थियो। 24 गते तपाईँलाई जेन्जी आन्दोलनभन्दा अगाडि सङ्ख्या नभएर सरकार नबन्या हो र? दुई तिहाई सरकारको सरकार हो नि, एमाले काङ्ग्रेस मिलेरै बनेको सरकार हो नि त, दुईवटा पार्टीको पनि एउटा पार्टीको पनि दुई तिहाईको सरकार थियो। केवल सरकार हुनुले मात्र, सरकारको स्थायित्वले मात्र आजका दिन परिणाम दिँदैन, प्रणालीमा व्यापक सुधार गर्नुपर्छ भन्ने जन अपेक्षा हो। यो अपेक्षा यो हेर्नुहोस्, मैले पनि तपाईँलाई चुनावको दौरानमा चाहिँ यो 1-1.5 महिनामा धेरै ठाउँमा जनमत बुझ्दाखेरि चाहिँ कतिले के भन्नुहुन्थ्यो भने बालेन शाहले राजा बोक्नुहुन्छ एक दिन एउटा पोइन्टमा गएर बोक्नुहुन्छ, ठिक छ, राप्रपा नपत्याएको त देखियो, त्यो कुरा मैले अस्वीकार गर्नुपर्ने केही कारणै छैन, किन यो त प्रष्ट तस्बिर नै आइसकेको छ।
भनेपछि राप्रपालाई पत्याएन।
राप्रपाले एजेन्डा जे अगाडि सारेको छ, मैले र राप्रपा स्वयंले पटक पटक भन्दै के आएको छ भने हामीले बोकेको राजाको विषय र धर्मको विषय राप्रपाको मात्रै पार्टीको व्यक्तिगत विषय होइन, पार्टीको मात्रै विषय होइन, यो देशको विषय हो। यो एजेन्डा जसले बोक्दा पनि हुन्छ। मलाई धेरै मान्छेले भन्नुहुन्थ्यो, काङ्ग्रेस र एमाले म भन्थेँ कि मैले धेरै इन्टरभ्यूहरू पनि भनेको छु, नेपालमा राज संस्थाको पुनर्स्थापना काङ्ग्रेस र एमालेको काँधमा चढाएर ल्याइन्छ। मलाई कति यो कहिले सम्भव छैन भन्नुहुन्थ्यो र मैले यही इन्टरभ्यू भनेको छु, नेपालमा राज संस्थाको पुनर्स्थापना नेपाली काङ्ग्रेस र नेकपा एमालेको काँधमा चढाएर आउँछ पहिलो बाटोबाट। यदि उहाँहरूले मान्नु भएन उहाँहरू धुरी साफ हुनुहुन्छ र सेकेन्ड कोर्सबाट आउँछ। अब आजका दिन काङ्ग्रेस एमाले चाहेर पनि राज संस्था त आउने भएन, किन उहाँहरूसँग त सङ्ख्या पनि छैन, केही पनि छैन नि त। अब कसले चाहेर हुन्छ यो संवैधानिक बाटोबाट भन्दा राष्ट्रपाले मात्रै चाह्यो भने हुन्छ। हिजो काङ्ग्रेस एमाले चाहे आउँछु भनेर राजाले भनेको कारण के हो? तिमीहरू निर्णायक हौ भने हो। अब निर्णायक शक्ति को भयो? राजसभा भयो। प्लेयर चेन्ज भयो नि त, होइन? प्लेयर चेन्ज भयो। चेन्ज भएको प्लेयरले के बुझ्नु पर्यो? हिजो प्रचण्डले बोकेको भारीले प्रचण्ड सकिए, त्यही विचार बोके हो। प्रचण्डको विचार बोक्ने केपी ओली सकिए, केपी ओलीले पार्टी सकाए। प्रचण्डको विचार गर्ने काङ्ग्रेस जस्तो पार्टी धुलिसा भयो भने प्रचण्डको पथमा हिँडेको प्रचण्डको विचार बोक्ने चाहे बालेन्द्र शाह हुन् या रवि लामिछाने हुन्, आजका दिन 2/3 मात्रै होइन 250वटा सिट आएछ भने पनि उहाँहरूको पुग्ने गन्तव्य त्यहीँ हो जहाँ आज प्रचण्ड पुग्नु भएको छ। प्रचण्ड सकिन 18 महिना लाग्यो, राजसभा सकिन यो मुद्दा बोकेन भने 18 महिना लाग्दैन। म तपाईँको टेलिभिजन मार्फत to be noted, point to be noted record गरेर राख्नुहोस्।
भनेपछि रासोपाले
रासोपाले ल्याएको यो जनमत सत्ता चलाउनका निमित्त मात्रै प्रयोग गर्यो र काङ्ग्रेस र एमालेकै बाटोमा हिँड्यो भने र यो प्रणालीलाई व्यापक रूपमा राजासहित सहमति गरेर नवीन समझदारी गरेर अगाडि बढेन भने उत्तौलो ढङ्गले आफूलाई प्रस्तुत गर्ने अवस्था सिर्जना भयो भने नगरोस्, शुभकामना छ। किनकि अब देशले फेरि समय खर्च गर्ने पक्षमा कोही पनि छैन। हामी बुढा भइसक्यौँ होइन। हिजो माओवादीले देश बनाउँछ भन्दा मै 20-22 वर्षको थिएँ, 40-42 वर्ष हुने भइसकेँ भनेपछि 20-25 वर्ष देशले खेर फालिसक्यो। हामी समय खेर फाल्ने पक्षमा छैनौँ। आम नेपाली जनता त्यो छैन। समय खेर नफालिकन उसैबाट यो मुलुक बनाओस्। जसले बनाउँदा यो देश बनाउने हो नि, मेरै पार्टीले बनाउनुपर्छ भन्ने छैन, बनाओस् न। जनता त जसले बनाउँदा देश बनाओस् भन्ने हो, हामी त प्रतिनिधि नचुन्ने विषय हो। तर यो कोर्स करेक्सन गरेन भने राष्ट्रिय स्वतन्त्र पार्टी फेरि पनि दोहोऱ्याएर भन्छु, प्रचण्ड आजका ठाउँ आइपुग्न 64बाट आज आउँदा 18 वर्ष लाग्यो। प्रचण्ड पथमा हिँड्यो भने किन रासोपालाई आज हालेको अभिमतमा कुनै सङ्गठित कार्यकर्ताले हालेको भोट पनि नाम जनताले आएर अभिमत प्रकट गर्दै आउनु, यो विद्रोह हो एउटा किसिमको, होइन? यो विद्रोह हो। त्यो राप्रपालाई बोकाउन भारी चाहेनन्, किन राप्रपालाई पत्याएनन् भनौँ अथवा राप्रपा सक्दैन भन्ने भयो। तर राप्रपाको एजेन्डा चाहिँ यो कालजयी एजेन्डा हो। यो एजेन्डामा नआउँदा काङ्ग्रेस सकियो, हामी आफै फेरि भन्नु होला राप्रपा चाहिँ कहाँ रह्यो त? राप्रपाको पृष्ठभूमि अलिक फरक छ, राप्रपाको बारेमा फेरि बहस गरौँला। यो एजेन्डालाई राष्ट्रिय स्वतन्त्र पार्टीले यो अभिमतले राप्रपाको एजेन्डालाई स्थापित गरेन भने यसपछि आउने आँधीबेरीको नेतृत्व राप्रपाले गर्छ, त्यसपछिको मेजर शक्ति राप्रपा हुने हो।
भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीले यदि राजा सहितको नवीन समझदारी र राप्रपाको एजेन्डामा हिँडेन भने योभन्दा पछिको निर्णायक शक्ति र शक्तिशाली पार्टी भनेकै राप्रपा हो।
पार्टी एकदम 5 वर्ष कुर्नु पर्दैन, 5 वर्ष कुर्नु परेन नि त। 84 84 भन्थ्यो, 82मा गेम आयो नि त। यो सेमी फाइनल जस्तो हो, फाइनल गेमको अपेक्षा जनताले गरेन, यही फाइनल होस् भनेर 2/3 दिएर पठाए। मैले चाहिँ के भन्थेँ भने 21 गतेले सेमी फाइनल दिन्छ, त्यो भनेको के हो? काङ्ग्रेस एमाले बढार छ। मेरो प्रेडिक्सन थियो चुनावभन्दा अगाडि, 21 गतेले काङ्ग्रेस एमाले बढार छ, बढारिसकेपछि जसले बढार्छ त्यो शक्तिले नवीन समझदारीको जुन रोडम्याप छ त्यसलाई स्थापित गर्छ। यो चुनावलाई जनताले विद्रोह र क्रान्तिको रूपमा स्थापित गर्छन्। त्यो गरे होइन त? किन काङ्ग्रेस एमाले बढाइदिए, तिमीहरूले एजेन्डा बोक्दैनौ, तिमीहरू सुध्रिँदैन सुध्रिँदैनौ, तिमीहरूले देश पनि बनाउँदैनौ, यो देशको रक्षा पनि गर्दैनौ, सार्वभौम सत्ताको रक्षा पनि गर्दैनौ भनेर बढाइदिए। नयाँलाई ल्याए, नयाँले यो मार्गमा हिँडोस् भन्ने अपेक्षा जनताको। यदि हिँडेनन् भने विषय प्रश्न छ, जनताले फेरि अर्को विद्रोह यही जनताले गर्छ। जसले आज 2/3 दिएको छ त्यही जनताले घिसारिहाल्छ नि, किनकि यही जनता होइन 23 गते र 24 गतेको विध्वंस अथवा 23 गतेमा बलिदान गर्न सङ्घर्षमा उत्रिने जनता पनि त्यही हो, 79 सालमा पहिलो दोस्रो बनाइदिने जनता पनि त्यही हो, आज रासोपालाई 2/3 भन्दा बढी मत दिने जनता पनि त्यही हो, होइन?
भोलि राजा ल्याउने जनता पनि यही हो।
भोलि राज संस्था ल्याउने जनता पनि यही हो। यो कुरा बालेन्द्र शाह विशेष गरी अहिले पनि भन्छ, प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँहरूले बोक्नुहोस्, देश अगाडि बढोस्, समय खर्च नगरौँ। अब कति समय खर्च गर्ने, हामी निराश भइसक्यो नि त, होइन?
त्यही यो परिवेश बनोस् भन्ने हो। नत्र भने म प्रश्न भन्छु, राप्रपाको एजेन्डा, राप्रपा जस्तो जुनसुकै ठाउँमा पुगे पनि हाम्रो एकजना दुईजना पाँचजना सांसद पुग्नु होला। अब सरकार हाम्रो लागि महत्त्वपूर्ण होइन, हामीले हिजोदेखि भन्दैछौँ। राप्रपाले त्यो लिएको रोडम्याप पाँचवटा एजेन्डा अझै क्लियर भनिदिन्छु। राज संस्था, सनातन धर्म स्थापित हिन्दू राष्ट्र, प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर त राष्ट्रिय स्वतन्त्र पार्टीले पनि घोषणापत्र लिएरै गएको छ भने त्यो चाहिँ त्यो व्यवस्था गर्नलाई उहाँहरूलाई गणितै अब जनताले दिएर पठाए। त्यो विषय प्रदेश संरचनामा फेरि पनि भन्छु, उहाँहरूले पुनर्संरचना गर्नुपर्छ भन्नुभएको छ। कस्तो किसिमको पुनर्संरचना गर्नुहुन्छ हेरौँला, यो आवश्यक छ भन्ने लाग्दैन। र स्थानीय निकायलाई गैरदलीय बनाउने र अझै जनतालाई लोकतन्त्र प्रजातन्त्रको डाइरेक्ट अभ्यास गर्ने वातावरण बनाउनु भएन। यो पाँचवटा संरचनागत रूपमा सुधार नगरिकन उहाँहरूले यो देशलाई सुशासन दिन्छु, भ्रष्टाचार मुक्त बनाउँछु भन्ने कुराको सपना बाँड्नु भएको छ भने सपना बाँड्नुभयो, जनताले त्यो ललिपपमा फसे, 200 प्लस सिट आए पनि 6 महिना वर्ष दिनभित्र त्यही जनताले 200 प्लस सिटलाई सडकमा ल्याएर धुलिसा बनाउँछ।
अब जसरी हिजो प्रचण्डले आफ्नो विजय जुलुस मनाइरहँदा त्यहाँका आम जनतालाई भनिराख्नु भएको छ, अब रासोपाको लिड पनि प्रचण्डले गर्नुपर्छ, अबको प्रधानमन्त्री म यो भनेर दावेदार गर्नुभएको छ के?
उहाँले भने ठिक कुरा, वैचारिक रूपमा आजका दिन रासोपाको नेता।